नमस्ते, म चाहिँ बेलाखा नगरपालिका, उदयपुर जिल्लाको बेलाखा नगरपालिका वार्ड नम्बर 6 को कान्छा लामा। यो चाहिँ हाम्रो धार्मिक पर्यटक क्षेत्र रहेको छ। यो चाहिँ यस यहाँ यो ठाउँबाट हेर्दाखेरि चाहिँ तपाईँको यता बेलाखा सुन्दर ठुलो जङ्गल, यता सप्तकोशी चाहिँ बगिरहेको, अनि यता नजिकमा रामपुर बजार, यहाँबाट हाम्रो ओमनन्द गुरु चाहिँ नि तपस्वी उहाँ चाहिँ जन्मेको ठाउँ हेर्न सकिन्छ। अनि यसमा चाहिँ प्रसिद्ध यहाँ विशेष यो डाँडाको प्रसिद्ध चाहिँ यहाँ नाग पोखरी, यहाँ नाग राजा बसेको एउटा यस्तो खालको ढुङ्गा छ, अचम्मको ढुङ्गा छ, नाग ठ्याक्कै बसेको देख्न सकिन्छ। यसमा त्यो पवित्र चाहिँ धार्मिक त्यहाँ पोखरीको नजिकमा चाहिँ अहिले एउटा भोले बाबा नाम गरेको एउटा तपस्वी आएर तपस्या बसिरहनु भएको छ। उहाँ चाहिँ आज 7 दिनसम्म निराहार केही नखाइकन बसिरहनु तपस्या। र यसमा विशेष यो डाँडामा आउने मान्छेहरू चाहिँ त्यो पवित्र मठ मन्दिर प्लस यो नाग पोखरी सबैबाट चाहिँ नि आस्था बोकेर आउने गर्नुहुन्छ। र यसमा चाहिँ विशेष यहाँ चाहिँ अघि भगवान्कै पालादेखि चाहिँ नि मानवको मात्रै जोडी नभएर चाहिँ यो बोट बिरुवाको पनि जोडीको प्रथा चलिआएको हाम्रो हिन्दू संस्कारले गर्दाखेरि यहाँ हाम्रो एक जोडी बरपिपल चाहिँ नि तपाईँको एकै ठाउँ एउटै गमला उम्रेको बरपिपल छ। त्यो विशेष प्रतीक चाहिँ त्यो बरपिपल पनि हो यहाँको।
गर्दा हुन्छ।
आज हामी यहाँ तपस्वी भोले बाबा
राम्रो बनाइदिनु
माता दर्शन गर्नु, एकचोटि ध्यानमा दर्शन गर्नु, एकछिन मात्रै 5 मिनट
शङ्करदेव भोले बाबाको लागि हामी केही कुराहरू म भन्न गइरहेको छु।
एकदमै राम्रो पवित्र,
पवित्रै हो। सबै माता सत्य माताले पनि
आजभन्दा विगत 4
फरक पर्दैन,
पवित्र भन्नुभयो यहाँलाई।
वर्ष अगाडिदेखि उहाँ अद्भुत शक्तिद्वारा चाहिँ शिव भगवान्ले हात दिएर चाहिँ उहाँ यो अवस्थामा हुनुहुन्छ।
फरक पर्दैन। यो एकदमै राम्रो पोखरी खन्नुपर्छ, बुनेर पानी एकदमै गजब पानी सफा, बुधेली नगरको
उहाँको जुन पुरानो
यहाँ आएर नुहाएर दर्शन गर भने बहुत यहाँको पानी
जन्म घर चाहिँ उदयपुर जिल्लाको साबिकको मैनामैनी गाविस वडा नम्बर 4 मा अवस्थित
यो पानीले नुहायो भने सफा भएर नुहायो भनेदेखि राम्रो उसले आयो भने, राम्रो आत्माले आयो भने यहाँको पानी घाउ खटिरा
थियो र हाल बेलाका नगरपालिका वार्ड नम्बर 7 मा हो। र उहाँ अद्भुत शक्तिद्वारा जुन शक्ति पाइसकेपछि उहाँ पुनर्जन्म पाएर
किन कोर्नु बसिहाल्नु
हजुर पनि आउँदा हो त, टाढो
ज्योतिष शास्त्रको अनुसार ज्योतिषहरू राखेर उहाँको फेरि पुनर्जन्म गराउने भइसकेपछि
म त आउँछु, मेरो मनले त्यस्तै राम्रो
उहाँको नाम चाहिँ ज्योतिष शास्त्रबाटै पाउनुभएको नाम चाहिँ
नागको बास
उहाँ नागराजा हुँदै सातवटा टाउको भएको।
शङ्करदेव रहेको छ। र आज यहाँ यस उदयपुर जिल्लाको बेलाका नगरपालिका 6 नम्बर स्थित अवस्थित उहाँ तपस्वीकै कारणमा हुनुहुन्छ।
होइन, नाग एकदमै यहाँ र उहाँ बराबर
उहाँ जुन उहाँ चाहिँ आफै सपनाद्वारा जुन पाएर उहाँ यहाँ आउन सफल हुनुभएको छ।
गर्मी नाग खेलेको होइन भन्नुहुन्छ अनि त्यहाँ नागको गुहु
त्यसै गरी सम्पूर्ण ठाउँहरूबाट पनि भक्तजनहरू आइराख्नु भएको छ।
नमस्ते, यहाँ एकदमै राम्रो स्वच्छ ठाउँ पवित्र स्थल देखियो। यहाँ राम्रो मठ मन्दिर बनाउन पाए अति राम्रो हुने थियो गाउँले सबै मिलेर।
म त यहीँको मान्छे हो नि।
मठ मन्दिर बनाउन पाए अति राम्रो हुने थियो। बडा पशुपतिनाथको स्थल बसे जस्तै हुने थियो। अनि यहाँ चाहिँ पोखरी खनेर नुहाउँदाखेरि यहाँको पानीले नुहाउँदा घाउ खटिरा सबै निको हुने अवस्था देखियो। यहाँ चाहिँ एकदमै राम्रो र उत्तम छ। सबै आएर नुहाउँदाखेरि घाउ खटिरा निको हुनेछन्, दुधले नुहाए जस्तो हुनेछ।